संसारभरिबाट हामीलाई हेरिरहने सम्पूर्ण दर्शक मार्ग हाम्रो यो अलिकता स्वास्थ्यसँग सम्बन्धित कन्सियस वर्गले विशेष गरेर ध्यान दिनुहोला।
नानी न।
आज मैले काठमाडौँमा तपाईहरूलाई लाइभ खुवाउने, बेच्ने, विदेशमा पठाउने जे जस्तो हामीले क्वालिटीहरू मेन्टेन गरेका छौँ। मेन ओनर चाहिँ उहाँ हाम्रो मुक्तिनाथ आचार्यज्यू हुनुहुन्छ। उहाँको कारखानामा म अहिले यो विशेष कामले म पूर्व आउँदा चाहिँ म यहाँ काठमाडौँमा जति तपाईँहरूले विस गरिरहेको कुराहरूमा चाहिँ रियालिटी के हो त भन्ने कुराहरू चाहिँ उ गर्नको लागि म अहिले यो पाँचथर र इलामको बोर्डर राँके भन्ज्याङ करिब करिब 2100देखि 2800 3000 हाई अल्टिट्युडको यो एउटा फ्याक्ट्री पनि यहीँ छ। यहीँको प्रडक्ट हो यो, नयाँ बोट हो, 100% अर्ग्यानिक हो। त्यो कारखानामा आइपुग्ने बेला चाहिँ यहाँको प्रमुख हाम्रो मुक्तिनाथ आचार्यज्यूसँग चाहिँ अहिले हामीले भेट्छ। यो यसरी यो गोल्डन टी हो, यो व्हाइट टी पनि भन्छ, सिल्भर टी पनि भन्छ। एवं प्रकारले यहाँबाट प्रोडक्ट हुने कुराहरू चाहिँ तपाईँको चाहिँ black tea, green tea, golden अनि व्हाइट टी अथवा यसलाई सिल्भर पनि भनिन्छ।
अलिक उता जानु।
तर यहाँबाट गइसकेपछि बजारमा चाहिँ तपाईँको विभिन्न केमिकल फ्लेभरहरू हालेर अरू अरू नलेज हन्टिङ गर्ने काम हुन्छ। तर यहाँ चाहिँ 100% तपाईँको चाहिँ अर्ग्यानिक चाहिँ black tea, green tea, golden र सिल्भर टी, त्यति होइन सर? रियालिटी त यही हो नि, रियालिटी यही हो।
रियालिटी एकदम हो, एकदम अर्ग्यानिक हो।
त्योभन्दा पछाडिका कुराहरू अरू यस्तै हुन्। यो किनभने नयाँ बोट तपाईँको हाई अल्टिट्युडमा पनि यी आदि पुरेको हो यो। र विश्वभरि अहिलेसम्म लेकाली नै राम्रो छ भन्ने मेरो बुझाइ। अब उहाँ प्रमुख ओनरज्यूले के भन्नुहुन्छ थोरै उहाँको पनि बुझौँ न त सर, के हो कसो हो?
धन्यवाद। यो हाम्रो पाँच इलाम जिल्लाको बोर्डर
अङ्कल, अलिक उता टाँसिदिनु त अङ्कल।
लेकाली अर्गानिक चिया उद्योग भनेर हामीले आजभन्दा 12 वर्ष अगाडिदेखि यो सञ्चालित छ र यो लगभग 2170 मिटरको हाइटमा यो हामीले यो कारखाना र यसका वरिपरिका बगानहरूबाट हामी चियाहरू यहाँ बगानबाट टिपेर चिया ल्याएर यहाँ चाहिँ प्रोसेसिङ गरेर तयारी गर्छौँ।
हजुर,
र यो चियाहरू एकदम अर्ग्यानिक छ, यहाँ केही पनि विषादी र रासायनिक मलहरू पनि प्रयोग गरिँदैन। यहाँ गोबर गोठे मल अनि गाई बाख्राको मल बाहेक यहाँ अरू केही प्रयोग गरिँदैन। र यस चियाले हामीलाई आफ्नो शरीरलाई चाहिँ पिउनको लागि एकदम स्वास्थ्यकर र फाइदाजनक भएको कुरा हाम्रो हर्कबहादुर योङयाङजी उहाँ काठमाडौँ बस्नुहुन्छ र आजभन्दा दसौँ वर्ष अघिदेखि नै उहाँले यो चियाहरू लगेर काठमाडौँका विभिन्न ठाउँमा र अन्य पनि बिक्री विदेशसम्म बिक्री वितरण गरेर चाहिँ उहाँले खुवाइराख्नु भएको छ।
विदेशमा।
र यहाँलाई के प्रश्न हामी के गर्न चाहन्छौँ भने धेरै कुरा राम्रा राम्रा गरेर मात्रै होइन, काम गरेर र अर्ग्यानिक चिया उत्पादन गरेर खुवाउने कुरामा जानुपर्छ र राम्रो राम्रो चियालाई स्वदेशमै धेर पिउने बानी बसाल्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ कन्सेप्ट हो। र यही अनुसार हामीले यो फ्याक्ट्री सञ्चालन गरेको छौँ। र अचानक उहाँ हाम्रो साथी यहाँ आइपुग्नु भएको छ र उहाँ आउनुभएको यस खण्डमा हाम्रो यहाँ भेट भएर हामीले एउटा यो चियाको बारेमा केही कुराहरू चिया पिउने उपभोक्ताहरूको निमित्त पनि फाइदाजनक हिसाबले जाओस् भन्ने हिसाबले हामीले यो दुईजनाका बिचमा यो कुरो राखेका छौँ। र हाम्रो हर्कबहादुरजीले उहाँले खाएर जुन यो लेकाली अर्गानिक चिया उद्योगको व्यापारी पक्षमा, मार्केटिङ पक्षमा जुन एउटा सहयोग र सहायता गर्नुभएको छ, यसको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो हाम्रो फ्याक्ट्री यसरी नै जहिले पनि राम्ररी चलोस् भन्ने पनि म यहाँसँग आग्रह गर्न चाहन्छु। धन्यवाद।
ल ठिक छ, धन्यवाद यहाँलाई पनि। अब हामी धेरै गफहरू दिनभन्दा पनि एकचोटि Lekali green tea, black tea, golden tea र भनौँ यो व्हाइट टी अथवा सिल्भर टी भनिन्छ।
Black tea, golden tea र व्हाइट टी, व्हाइट टी
तपाईँहरूले जहाँ जुनसुकै ठाउँबाट बसिराख्नु लेकाली सर्च गरेर एकचोटि चाहिँ खोजेर पढेर खाइदिनुहोस्, अनि मात्रै प्र्याक्टिकल व्यवहारिक कुराहरू हुन्छ।
एक ताल खानु, एक ताल। हुन्छ हुन्छ।
अहिले अलिकता उहाँ ओनरज्यू र म एउटा उहाँसँग झुन्डेर सानो म पनि काठमाडौँमा यसो दाल भात खाने काम गरिराखेको छु। तर मलाई लाग्छ म पनि आफैमा पहिलो मेरो घर तल इलाम एकातप्पा हो र अब विविध पढाइको क्रममा स्वरोजगारका क्रममा म काठमाडौँमा गएर बसेको हुँ होइन। अब मैले त सबै इलामबाट चाहिँ चियाहरू टेस्ट गर्दै गर्दै ल अन्तिममा हाम्रो लेकाली ग्रिन टी अथवा हाम्रो मुक्तिनाथ सरको चाहिँ मैले राम्रो पाएर त्यो बी कन्टिन्यू गरेको छु। करिब कति 10 वर्ष जति भयो होला सर हाम्रो अहिलेसम्म उहाँकै मैले प्रोडक्टहरू चाहिँ मैले कन्टिन्यू गरिराखेको छु।
10 वर्ष जति भयो।
वेट एन्ड सी, अब आउने दिनहरू पनि क्वालिटीमा उहाँले पक्कै पनि पहल कदमी चालेर चाहिँ त्यो मेन्टेन गर्नुहुन्छ भन्ने आशा र विश्वास गरौँ। यहाँहरू जे जतिले चाहिँ यो बुझिराख्नु, सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, लाइभ यो लेकाली अल्टोडोस ग्रिन टी चाहिँ अर्ग्यानिक टीहरू चाहिँ तपाईँहरूले बजारमा काठमाडौँ भने हिलियाङ ग्रिन टी भनेर मैले लेखेको छु, त्यो गुगलमा सर्च गरेर आउन सक्नुहुन्छ। यता अब इलाम पाँचथर अथवा पूर्वी क्षेत्रमा हुन्छ, यो एकचोटि पक्कै नै यतातिर त सबै थाहा नै छ होला। अनि पश्चिम अब नेपाल अधिराज्यभरि जो मेची कालीसम्म चाहिँ तपाईँको लेकाली ग्रिन टी चाहिँ तपाईँले एकचोटि प्रत्यक्ष किनेर चाखेर मात्रै हाम्रो कुरालाई चाहिँ एप्रुभ प्रुभ गरिदिनु होला। धन्यवाद, सेवाहरू, नमस्ते।